2079 सालको आम निर्वाचनपछि तीन शक्ति संसदमा उदाए। मध्य प्रदेशमा सीके रावतको नेतृत्वमा जनमत पार्टी, पश्चिम नेपालमा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र काठमाडौँबाट रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। संसदमा पहिलो पटक यी शक्तिको उपस्थिति भएको कारण पनि हुन सक्छ नागरिकमा यी शक्तिलाई नयाँ र कंग्रेस, माओवादी, एमाले र राप्रपालाई पुरानो शक्तिको रूपमा बुझ्ने र बुझाउने गरियो। साथै एउटा भाष्य पनि निर्माण भयो कि अब नयाँ शक्तिको संसदमा प्रवेशसँगै केही नयाँ हुन्छ। विगतमा पुराना भनिएका राजनैतिक दलले जस्तै नयाँले पनि सत्ता र शक्तिलाई केन्द्रमा नराखी जनतालाई केन्द्रमा राख्नेछन्, जनताका पीरमर्का बुझ्नेछन्, पीडितहरूको पक्षमा संसद, सडक र सञ्जालमा आवाज बुलन्द गर्नेछन्। तर अहिले को नयाँ को पुरानो सबै उस्तै रहेछन् नि भन्ने टिप्पणी हुन थालेको छ। माओवादीले संसद अवरोध गर्दा अर्थमन्त्रीको ब्रिफकेस खोसेको, संसदमा तोडफोड गरेको दृश्य पुरानो भइसकेको थियो। धेरैले भुलेको उक्त दृश्य मध्य प्रदेशमा फेरि पुनरावृत्त भयो। मंगलबार मध्य प्रदेशमा पनि जनमत पार्टीले माओवादीकै मार्ग अवलम्बन गर्यो। उसले पनि आफ्नो विरोध अभिव्यक्त गर्न तोडफोडलाई नै माध्यम बनायो।
व्यक्तिगत होइन, तपाईले डिफेन्स गर्न मिल्दैन।
व्यक्तिगत कुराले होइन, व्यक्तिगत कुरालाई ल्याएर सदनमा गर्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन।
तपाईले डिफेन्स गर्न मिल्दैन। डिफेन्स गर्ने होइन यहाँ।
कुनै पनि हालतमा हुँदैन, व्यक्तिगत कुनै पनि हालतमा हुँदैन।
मान्य सदस्य
होइन, एउटा दलको सदन होइन यो।
दिपेन्द्र मान्यज्यू, तपाईँ बस्नुहोस्। मान्यज्यू, तपाईँ बस्नुहोस्। तपाईँ बस्नुहोस्। मान्यज्यू, तपाईँ बस्नुहोस्।
जे जति तोडफोड गरे पनि नोक्सान त जनताकै सम्पत्तिको हुने हो। राजनैतिक दल हो, सबै एउटै विचारको हुनुपर्छ र सधैँ मिल्नुपर्छ भन्ने छैन। कतै अनियमितता भएको छ भने बोल्नुपर्छ, आफैमाथि पनि अन्यायको आभास हुन्छ भने आवाज उठाउनुपर्छ। तर विरोध राज्यको सम्पत्तिमाथि तोडफोड गर्दै गर्ने वा रचनात्मकता अपनाउने त्यो भने स्वयं दलले निर्धारण गर्ने नै हो। अर्कोतिर नागरिक उन्मुक्ति पार्टीको कुरा गरौँ। सुदूरपश्चिम सरकार गठनको क्रममा नागरिक उन्मुक्ति पार्टीमा जे देखियो यसले हिजोको दिनमा सत्ता र सरकारको लागि एमाले र कंग्रेस जसरी फुटेका थिए त्यही स्मरण गरायो। नागरिकले धेरै अपेक्षा गरेको अर्को शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपा। रासोपाको उदय नै सुशासनको मुद्दा उठानले भएको हो। पुराना भनिएका शक्ति विरुद्धको मत हो रासोपा। रासोपाले भ्रष्टलाई तह लगाउँछ भन्ने अपेक्षा सहित नै जनताले मत दिएका थिए। तर अहिले रासोपा सभापति, उपप्रधान तथा गृहमन्त्री नै सहकारी ठगीको विषयमा प्रश्नको घेरामा छन्। हुन त रविले आफूले कुनै ठगी नगरेको बताउँदै आएका छन्, तर उनीमाथिको दबाव बिस्तारै बढ्दै गएको छ। सहकारी ठगीको आरोपमा अदालतमा अभियोग नै दर्ता भएका जीबी राईलाई ल्याउन नसकेकोमा पनि उनले आलोचना खेपिरहेका छन्। त्यसो त कंग्रेस र कम्युनिस्टका नेता पनि भ्रष्टाचारको आरोपबाट भने मुक्त छैनन्।
पुँजीवादी र हाम्रो बिचमा न व्यवहारमा कुनै फरक छ। अझ काङ्ग्रेस त अब भ्रष्टाचारकै विषयमा पनि खुलेरै होइन, घुस खाने विषयमा पनि खुलेरै खान्छ होइन। हामी पनि त्यही घुस अब गोप्य रूपमै खान्छौँ। कम्युनिस्ट नाम चाहिँ कम्युनिस्ट, तर काङ्ग्रेसभन्दा पनि अघि बढेर अनेकौँ व्यतिथि अनेकौँ गलत कार्यसँग संलग्न हुने। काङ्ग्रेस चाहिँ कम्तीमा ओपन छ नि त, ओपन भन्छ र गर्छ। हामी भन्दैनौँ कम्युनिस्टहरू, तर त्योभन्दा पनि धेरै गर्ने। भएपछि हाम्रो चरित्र धेरै बिग्रिसकेको छ। अब यो खालको चरित्रले अब मुलुक त बन्दै बन्दैन, न कम्युनिस्ट न काङ्ग्रेस न केही न कोही होइन। अब नयाँ प्रकारका एउटा ब्रिलियन्ट मान्छे भन्छौँ। अब इमान्दारिताले मात्रै चल्दैन, एक खालको ब्रिलियन्ट मान्छे चाहिएको छ।
हुन त सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो प्राथमिकता बनाएको बताएको छ। भ्रष्टाचार नियन्त्रणका लागि भन्दै अख्तियार पनि छ, तर प्रभावकारी भने देखिँदैन।
भ्रष्टाचार व्यापक छ, हरेक अफिसमा भ्रष्टाचार छ, हरेक धेरै नेताहरू भ्रष्ट छन्। त्यसलाई कन्ट्रोल गर्नै चाहँदैनन्, त्यो आफै फसिन्छ भनेर। त्यस कारण हेर्नुहोस्, यसको तपाईँलाई म सिस्टमले बताइदिन्छु। हेर्नुहोस्, भ्रष्टाचार व्याप्त छ, यो भ्रष्टाचार वास्तविकता हो। सबभन्दा पहिला यो देशको जड नै भ्रष्टाचार र नातावाद कृपावाद हो क्या। नातावाद कृपावाद फाल्नलाई यी नेतालाई फाल्नै पर्छ, पार्टीका ठुला नेताहरूले दुई तिन नेता फाल्नै पर्छ हेर्नुहोस् त्यो। अनि नातावाद कृपावाद अड्छ, अनि रासोपा जस्तो मान्छे कम्पिटिटर रूपमा आउनुपर्छ। अनि अर्को के भन्छ एउटा ठुलो कमिसन गठन गर्नुपर्छ, 5 जना 7 जनाको, ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्ता निकाय राखेर, त्यो राखेर कम्तीमा 47 साल यतादेखिका न्यायाधीश लगायतको सबैको चाहिँ एउटा जाँच गर्नुपर्छ।
बेरोजगारी र भ्रष्टाचार नियन्त्रण गर्न नसके कुनै पनि व्यवस्था टिक्न सक्दैन। देशमा अहिले नेतृत्वमा रहेका व्यक्ति र व्यवस्थाप्रति पनि बिस्तारै वितृष्णा बढ्दै गएको छ। जनआक्रोशसँगै असन्तुष्टि पनि व्याप्त छ। यदि समयमै नसच्चिने हो भने नागरिकको आक्रोश क्रमशः विद्रोहमा बदलिन सक्छ, जुन वर्तमान नेतृत्व र व्यवस्थाका लागि ठूलो चुनौतीको विषय हो। जनताको आक्रोशलाई बेलैमा सम्बोधन गर्नु नयाँ र पुराना सबै दल र नेतृत्वको जिम्मेवारी हो।